आइक्यू लोकसेवा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। म कुबेर अधिकारीको तर्फबाट हामीले विभिन्न किसिमका टपिक्सहरू मैले तपाईहरुलाई युट्युबमा घरमा बसेर पढ्न सजिलो होस्, लोकसेवा तयारी गर्नको लागि भनेर मैले बनाइरहेको छु। त्यसै सन्दर्भमा हामीले योभन्दा अघिल्लो टपिक्समा चाहिँ चतुर्भुज र आयतको सङ्ख्या पत्ता लगाउने विषयमा हामीले पढ्यौँ पार्ट 1 मा। यसको अहिले पार्ट 2 हामी रेगुलर चित्रहरू मेट्रिक्सभित्र कसरी हामी चतुर्भुज आयतको सङ्ख्या पत्ता लगाउन सकिन्छ रेगुलर चित्रमा, त्यो पार्ट 1 मा पढेका छौँ। र मैले त्यो पार्ट 1 मा अन्तिममा तपाईहरुलाई एउटा घरमा गर्नलाई एउटा क्वेसन दिएको थिएँ। त्यो क्वेसन साथीहरूले गर्नुभएको छ, कमेन्टमा कतिको एन्सर मिलेको छ, कति चाहिँ अलिकति कन्फ्युज भयो सर पनि भन्नुभएको छ। त्यो विषयमा त्यो क्वेसन तपाईहरुलाई घरमा गर्न दिएको क्वेसन चाहिँ म गराइदिन्छु। हामी पहिला सुरुमा अस्ति हामीले सिकिसकेको छ यसको आयतको सङ्ख्या पत्ता लगाउनलाई नम्बरिङ गर्ने 1 2 3 4, यति जोड्दा कति भयो त 10, 1 2 3 4, यति जोड्दा कति भयो 10। अब हामी के गर्छौँ त भन्दा 10 इन्टु 10 गुणन गर्ने, 10 इन्टु 10 कति भयो त 100। यो चाहिँ रेगुलर भागमा भयो, यति रेगुलर भागमा कति आयो त 100 आयो। अब जोडिएको चित्र गर्ने, अस्ति पनि हामीले सिकिसकेको छ जोडिएको चित्र गर्नलाई यति एक, यति एउटा यो आयत भयो, आयतको सङ्ख्या पत्ता लगाउन यति एउटा आयत भयो, यो चित्र योसँग जोडियो 2, यो यससँग जोडियो 3, यो यससँग जोडियो 4, यो यससँग जोडियो 5वटा। यसले कतिवटा बनायो त 5वटा बनायो। यसले 5वटा बनाउँछ भने चाहिँ अस्ति मैले तपाईँलाई सिकाएको थिएँ यस्तो रेगुलर हुँदा यसले जति बनाउँछ त्योभन्दा एक बढी यसले बनाउँछ। भन्नुको अर्थ यो आफू एउटा यति एउटा आयत भयो, यति छुट्टै आयत भयो एउटा, यो यससँग जोडियो दुईवटा आयत बनायो यसरी, अनि यो यससँग जोडियो 3टा, यो यससँग जोडियो 4वटा, यो यससँग जोडियो 5वटा, यो यहाँ जोडियो 6वटा। यसले कतिवटा बनायो त 6वटा। यहाँ 6 5 कति भयो त 11वटा बने यति दुईटामा। त्यस्तै यो आफू छुट्टै एक हो, अघि यो एक यहाँसम्म 5 भने जस्तो यो एक भएपछि यसको यहाँदेखि यहाँसम्म यो एक, यसरी 2 3 4 5, एक एक भयो त 5, यो 5 हुने बित्तिकै यो एक बढी हुन्छ 6, यो यहाँदेखि एकदेखि यहाँसम्म गर्ने 6, यो 6 5 जोड्दा कति भयो त 11वटा भयो। जोडिएका चित्र गरिरहेको छौँ हामीले। अब त्यस्तै यो आफू यो दुईटा भएको यो पनि एउटा आयत हो, यति एक हो, यो यति एक भन्नुको अर्थ यो यति जोडियो 2, यो यहाँदेखि यहाँसम्म आयो 3, यो यहाँदेखि यहाँसम्म आयो 4, यो यहाँदेखि यहाँसम्म आयो 5। यो जोडिएको चित्रले यति दुईटा जोडिएको यो चित्रले कतिवटा बनायो त 5वटा बनायो। त्यस्तै यो आफू यतापट्टि पनि जोडिएको छ, यो एक यति एक हो, एक भन्नुको अर्थ यो 5 भयो, यति 5 भएपछि यति कति हुन्छ त 6, 6 5 11। जम्मा कतिवटा चित्र जोडिएका रहेछन् त 11 तिया 33वटा। हाम्रो एन्सर कति भयो त 133। यसरी निकाल्नु होला साथीहरू, मैले जोडेर विभिन्न किसिमको देखाइदिएछु, यसरी चाहिँ गर्नु होला। यति गरिसकेपछि हामी पार्ट 2 मा चाहिँ जोडिएका चित्र दुई वा दुईभन्दा बढी चित्र जोडिएको चित्रमा चाहिँ कसरी चतुर्भुजको सङ्ख्या आयतको सङ्ख्या पत्ता लगाउन सकिन्छ त्यस्ता किसिमका क्वेसनहरू गर्छौँ। यसरी चित्रमा क्वेसनले दिएको हुन्छ, तल दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति हुन्छ भनेर क्वेसन दियो। यस्तो क्वेसनमा अघिसम्म मेट्रिक्सभित्र थियो, मेट्रिक्सभित्र चतुर्भुज आयतको सङ्ख्या पत्ता लगाऊ भनेको थियो, तर अहिले के छ त फरक फरक चित्रहरू जोडिएको छ। फरक फरक चित्रहरू जोडिएको अवस्थामा हामी के गर्छौँ भन्दाखेरि रेगुलर चित्रसम्म, जस्तै यस्तो चित्रमा भएको यो आयत र चतुर्भुज एउटै हो, यहाँ आयत पत्ता लगाऊ भन्नु चतुर्भुज पत्ता लगाऊ भन्नु एउटै हो, यहाँ सङ्ख्या एउटै हुन्छ। यसरी दुई वा दुईभन्दा बढी चित्र जोडिएको छ भने कन्टिन्युसली जान्जेलसम्म नम्बरिङ गर्ने, जहाँ ब्रेक हुन्छ त्यसको छुट्टै नम्बरिङ गर्ने। जस्तै 1 2 1 2 लेखियो, अब यो चित्र त ब्रेक भयो, यो चित्र ब्रेक भयो कि भएन? ब्रेक भयो, यो छुट्टै भयो भन्नुपर्दा यो छुट्टै चित्र भयो भने यसलाई फेरि छुट्टै नम्बरिङ 1 2 3 4 यसरी छुट्टै नम्बरिङ गर्ने। अब यो चित्र यो छुट्टै हो भन्ने कसरी थाहा पाउनु भन्दा यो कन्टिन्युसली जान्जेलसम्म नम्बरिङ गऱ्यौँ, यो जब यो चित्र ब्रेक भयो, ब्रेक भएपछि यो चित्र छुट्टै हो भन्ने थाहा पाउनु, छुट्टै चित्रलाई फेरि हामी के गर्छौँ 1 2 यसरी नम्बरिङ गरिन्छ। ब्रेक भएको चित्रलाई 1 2 यसरी नम्बरिङ गरिन्छ। अब दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति होला भन्यो, मानौ यो चित्र ए हो, यो बी हो र यो सी खण्ड, तिनवटा खण्ड जोडेर बनेको छ भने ए खण्डमा कतिवटा चतुर्भुज रहेछन्? 1 + 2 = 3। एमा कतिवटा चतुर्भुज रहेछन् त? तिनवटा। यो तिनवटा कसरी भयो ल हेर्नु, माथिको यति 1 हो, तलको यति 1 दुईटा, यो दुईटै जोडेर बन्यो भने यो के भयो त? यसरी तिनवटा हो। यो भावनाले तिनवटा भयो। तर हामी सजिलो गर्नलाई यसरी नम्बरिङ गरेर एमा कतिवटा चतुर्भुज रहेछन् त? तिनवटा रहेछन्। अब त्यस्तै बीमा कतिवटा छन् हेर्नु त, नम्बर जोड, यही नम्बर जोडिदिने कि 1 2 3 4 यसरी जोडिदिने 10वटा। यो 10 भित्र फेरि यो सँगै सिङ्गो आइसकेको हुन्छ। तपाईँले फेरि पछि फेरि यसलाई छुट्टै गर्नु होला, यो सिङ्गो चित्र पनि 10 भित्र आइसकेको हुन्छ। यसमा 10 यसरी नम्बरिङ गर्ने। अब सीमा कतिवटा भए? 1 + 2 = 3। यसरी सीमा भएको चित्र कतिवटा रहेछन् त? 1 2, यो दुईवटा जोडिँदा तिनवटा। ए कति भयो त? 16वटा। यसरी रेगुलरली हामीले गर्दै जाँदा कतिवटा पुग्यो त? 16वटा चित्र बन्यो। तर हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यदि चित्रहरू दुई वा दुईभन्दा बढी चित्र जोडेर बसेको छ भने जहिले पनि चित्र जोडेको ठाउँमा नयाँ चित्र हुन्छ। यही कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ घरमा। जस्तै यो चित्रको यतापट्टिको भागमा एमा 3वटा आयो, यतिमा 10वटा आयो, यतिमा 3टा आयो। तर ऊ यो एउटा हेर्नु, ए एउटा चतुर्भुज हो कि होइन, जसको आधा भाग एमा छ, आधा भाग बीमा छ। हो, आधा भाग एमा छ, आधा भाग बीमा छ, एउटा जोडिएको चित्र भयो। यसलाई छुट्टै गर्नु, यतिकै 16 टिक लाउनु भने गलत हुन्छ। जोड रेगुलर गर्दा 16, अब जोडिएको चित्र हेर्ने यो 1, त्यस्तो यो चित्र हेर्नु त बी र सीलाई जोडेको यो यसरी 2 भन्नु त दुईटा जोडिया रहेछन् 18। हाम्रो एन्सर कति आयो त? 18 आयो। तपाईँले फेरि झुकेर पनि यस्तो चाहिँ नगर्नु होला, यो ठुलो जोडिएको भनेर नगर्नु होला, यो त यो 10 भित्र आइसकेको हुन्छ, यो भाग चाहिँ 10 भित्र आइसकेको हुन्छ। फरक फरक चित्रहरू जोडिएको ठाउँमा बन्ने भागलाई चाहिँ हामीले यसरी छुट्टै ल्याएर एड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले जोडिएको चित्रहरू चाहिँ गर्छौँ। अब यस्तै म चित्र बनाउँछु, हेर्नु होला। जस्तै तल दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति छ भनेर यो चित्र सोध्यो भने सुरुमा हामी के गर्छौँ, नम्बरिङ गर्दै जाने। हेर्नु 1 2 3, यो रेगुलर गयो चित्र, रेगुलर जान्जेसम्म नम्बरिङ गर्ने। अब यो लाइन ब्रेक भयो, फेरि यसको 1 2 ब्रेक भयो नि त, अब फेरि यो ब्रेक भयो, यो सिङ्गल छ, यसलाई फेरि छुट्टै 1 लेख्ने, यसरी चतुर्भुज गर्दाखेरि लेख्ने। मानौँ यो ए, यो बी र यो सी भाग हो भने एमा कतिवटा चतुर्भुज 1 + 2 + 3 = 6, बीमा कतिवटा छन् 1 + 2 = 3। त्यसो भए सीमा कतिवटा छन्, एउटा मात्र छ, जम्मा कति भए 6 3 9 1 10वटा भए। यसरी रेगुलर हामीले गर्दै जाँदा कतिवटा पुग्यो त 10वटा पुग्यो। अब हामीले गर्नुपर्ने के बाँकी छ त, यदि दुई वा दुईभन्दा बढी चित्र जोडिएको छ भने चित्र जोडिएको ठाउँमा हेर्न बाँकी छ। इक्जाममा हामीले ठ्याक्कै यो 10 अप्सन अगाडि नै राखिदिएको हुन्छ, चित्र जोडिएको ठाउँमा चाहिँ हेर्नु नबिर्सिने। जस्तै यो यताको चित्र उता कहीँ जोडिएको छ त छैन, तर यो माथिपट्टि भएको यो चित्र छुट्टै हो, यो तलको चित्र छुट्टै हो, र यो दुईटा जोड्यो भने एउटा चतुर्भुज बन्छ कि बन्दैन? यो दुईटा जोडिँदाखेरि बन्छ। हेर्नु त, यो दुईटा जोडिँदाखेरि के एउटा चतुर्भुज बन्छ भन्नुको अर्थ +1। त्यस्तै एउटा ठुलो हेर्नु, यो ठुलो एउटा पनि चतुर्भुज हो कि होइन, यही कुरा ध्यान दिनुपर्छ। ठुलो एउटा यो पनि चतुर्भुज हो जसले तिनटै चित्रलाई समेट्छ, भन्नुको अर्थ +1 गर्दा कति भयो त हाम्रो फाइनल एन्सर 12। यसरी निकाल्ने। हामी यसरी चाहिँ चित्र जोडिएको ठाउँमा एकदमै ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि दुई वा दुईभन्दा बढी चित्र जोडिएको छ भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ। यही कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला घरमा पढ्दा पनि र इक्जाममा पनि। रेगुलर चित्र गर्छौँ, त्यसपछि जोडिएको ठाउँमा जहिले पनि नयाँ चित्र हुन्छ, यो नयाँ भएको चित्रलाई ख्याल गर्नु होला। म अर्को चित्र बनाउँछु। जस्तै यो चित्र हो, तल दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति होला भनेर क्वेसन सोध्छ। यस्तो अवस्था हामीले सिकिसकेको छ मेथड त अब हामी गर्न सकिन्छ। तपाईँहरू पनि यसो कपी निकालेर कपीमा गर्दै गर्नु, भिडियो हेरेर कपीमा पनि गर्दै गर्नु। यसलाई अघि जस्तै 1 2 3 नम्बरिङ गऱ्यौँ, यो नम्बर गर्दा ब्रेक भयो, ब्रेक भइसकेपछि फेरि के गर्छ यसलाई 1 2 लेखिन्छ, फेरि 4 5 लेख्नु भने गलत हुन्छ, यसरी नम्बरिङ गर्दा 3 भयो, फेरि 1 2 भयो, फेरि यो चित्र ब्रेक भयो, फेरि 1 2 भयो। यसरी चाहिँ हामीले छुट्टा छुट्टै चित्रहरूको चाहिँ हामीले छुट्टा छुट्टै नम्बरिङ गऱ्यौँ। अब जोड्ने, यति जोड्दा कति भयो त 6, यसको जोड्दा कति भयो, यसको जोड्दा 3, यसको जोड्दा 3। अब यहाँ गन्दा रेगुलर चाहिँ कति आयो 6 3 9 9 3 12, 6 + 3 + 3, यसरी 12वटा आए। अब हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि दुई वा दुईभन्दा बढी चित्र जहाँ जोडिया छन् त्यहाँ नयाँ चित्र हुन्छ, त्यही कुरा ख्याल गर्नुपर्छ।
चित्र जोडेको ठाउँमा नयाँ चित्र हुन्छ, त्यो कुरा हामी ख्याल गर्छौँ। ल तपाईँहरू पनि सँगसँगै म सँगसँगै गर्नुहोस्, तपाईँले कपीमा यो बनाएर सँगसँगै गर्नु। जस्तै यतिमा गर्दाखेरि 6 आइसक्यो, यो सबै यो 6 भित्र आइसक्यो, यति भित्रको सबै यो 3 भित्र आइसक्यो, यति भित्रको यो सबै यो 3 भित्र माथिको भित्र आइसक्यो। अब जोडेको चित्र चाहिँ गर्ने, जोडेको चित्र भनेको जस्तै यो माथिको यो चित्र यता काहीँ लाइन गएको छ जोडेर छैन, माथिको चित्र छुट्टै हो, तलको चित्र छुट्टै हो। यो माथिको यति भाग यो चित्र यति भाग चित्र र यो तलको चित्र यति भागबाट माथि गयो भने, ल हेर्नु है यहाँ ध्यान दिनु, यो माथिको छुट्टै चित्र र यो चित्र यति भागबाट गयो भने एउटा चतुर्भुज बनेको बनेन, बन्यो, +1 गर्ने। त्यस्तै यो माथिको चित्र यति भाग छुट्टै हो, यो चित्र यो तलको चित्रको यो भागबाट गयो भने पनि त अर्को चतुर्भुज बन्छ नि, यतिबाट गयो भने एउटा बन्यो, त्यस्तै माथिबाट यहाँबाट गयो भने दुईवटा बन्यो, अर्को एउटा बन्यो, ठिक छ। यतिबाट एउटा चतुर्भुज, यतिबाट अर्को चतुर्भुज, त्यस्तै ठुलो एउटा पनि हेर्नु त, यो ठुलो एउटा पनि अर्को चतुर्भुज। फाइनल कतिवटा रहेछ नि त? 15 12 3 15, जोड्दा जम्मा चतुर्भुजको सङ्ख्या कति रहेछ त? 15वटा रहेछ। साथीहरू दुई वा दुईभन्दा बढी चित्र जोडिएको अवस्थामा यस्तो हुन्छ। म अब तपाईँहरूलाई एउटा घरमा गर्नलाई प्र्याक्टिस गर्नलाई एउटा चित्र दिन्छु, सबैले गरेर त्यसको विषयमा कमेन्ट पनि लेख्नु होला, एन्सर कतिको आउँछ घरमा प्र्याक्टिस गर्नु होला। यो दिएमा तल दिए यो चित्रमा चतुर्भुजको सङ्ख्या कति छ त्यो पत्ता लगाउनु होला। पत्ता लगाइसकेपछि तपाईँको एन्सर चाहिँ कमेन्टमा राख्नु होला। मैले अघि हाम्रो पार्ट 1 मा भएको क्वेसनको चाहिँ एन्सर गरिदिए जस्तै यसको म अर्को भिडियोको सुरुमा यसको एन्सर गरिदिनेछु, तपाईँले आफूले निकालेको एन्सर कमेन्टमा लेख्नु होला। र यदि तपाईँहरूलाई मैले पढाएको यो भिडियोमा युट्युब लोकसेवा आइक्यू लोकसेवा युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो, सजिलो लाग्यो, घरमा बसेर पनि म पढ्न सक्छु भन्ने भयो भने मेरो यो युट्युब च्यानललाई लाइक गर्नुहोला, यसमा भएका क्वेसनहरूको प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट गर्नुहोला र यी क्वेसनहरूलाई मेरो युट्युब च्यानललाई चाहिँ भिडियोहरूलाई सेयर गरिदिनु होला, ताकि अन्य साथीहरूले पनि घरमै बसेर थाहा जानकारी होस्, घरमै बसेर पनि लोकसेवा पढ्न सकिन्छ भन्ने जानकारी हुन्छ र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।